एकैछिन यो भिडियो हेरौँ है।
त्यसमा गल्ती संस्थाको होइन नि त, त्यो त इन्डिभिजुअल हो। अब सुन्नुहोस् न, हाम्रै बच्चाहरू त हामीले भने जस्तो हुँदैनन्।
मैले भर्खरै बिस्नु प्रिया दिदीको भिडियो देखिरहेको थिएँ टिकटकमा। उहाँले के भन्नुभएको थियो भन्दा एकजना मान्छेले गर्दाखेरि, त्यो इस्कोनको कुरामा भन्नुभएको थियो, एकजना मान्छेले गर्दा पुरै संस्थालाई दोष नदिउँ भनेर है। मैले त्यो दिदीलाई सोध्न चाहेँ, ल सागर श्रेष्ठ जुन रूपेश्वरको सालो हो नि, उहाँले गरेको त ल संस्थालाई हामीले दोष नदिउँ, उहाँ एक्लोलाई दोष दियौँ हामीले, प्रिन्सिपल हो उहाँ त होइन, त्यो जहाँ राखिएको थियो उहाँलाई, मतलब सरी त्यो बालबालिका के भन्छ त्यसलाई, गुरुकुल के भन्छ, आश्रम, आश्रमको प्रिन्सिपल हो। प्रिन्सिपललाई किन प्रिन्सिपलको त्यो किन हेरिएन त, के कसो भइरहेछ भने प्रिन्सिपलको मात्रै हो त काम, संस्थापकहरूको होइन। अब संस्थापकको कुरा गर्नै पर्दाखेरि त रूपेश्वर प्रभुजी त संस्थापक पनि हो इस्कन बुढानीलकण्ठको होइन र, जसमा मलाई थाहा छ उहाँ त संस्थापक हो नि त होइन। अनि अब संस्थापकले नै मोलेस्ट गरेपछि, ह्यारेस गरेपछि, केटी मान्छेलाई त्यस्तो गरेपछि अनि संस्थाको दोष आयो कि आएन? अब त्यो नि कानुनले हेर्छ, हामीले जज नगर्नु अरे। कस्तो कस्तो आइमाई भएर पनि कस्तो तपाईँको बुद्धि दिदी, तपाईँको पनि छोरी छ जहाँसम्म मलाई लाग्छ। खै के भन्ने भन्ने कि तपाईँ फेरि बिचरी जस्तो गरेर भिडियो बनाउनु भएको छ, पछाडि एकदम इमोसनल धुन राख्नु भएको छ, अब सिम्प्याथी गेन गर्नु के हो I don't know, तर केटी मान्छे भएर कसरी त्यस्तो भन्न सक्नुहुन्छ? यो टिभीले रूपेश्वर गौर दासको प्रुफसहित सबै त्यहाँ हालेको छ, सागर श्रेष्ठ भनेर अस्ति पक्राउ गरिसकेको छ होइन। तपाईँ स्टिल भन्दै हुनुहुन्छ जज नगरौँ हामीले, कानुनले हेर्छ भनेर। यही हो तपाईँको नैतिकता एउटा स्त्री भएर? तपाईँ त एकदम चरित्रवान स्त्री जस्तो देखिनुहुन्छ त, यस्तो भन्नु तपाईँले सुहाउँदैन, नसुहाउने कुरा हो यो त। त्यसमाथि भन्नुभएको रहेछ म गौडा वैष्णव भनेर, गौडा होइन गौडीय हो त्यो है। इस्कनले पनि ब्रह्म मध्व गौडीय सम्प्रदायबाट भन्छ। अब तपाईँले पनि गौडीय भन्न खोज्नुभएको होला, गौडा वैष्णव गौडा वैष्णव भन्यो भने त गौडा होइन गौडीय हो, तपाईँलाई क्लियर पारिदिउँ। र इस्कोन भनेको कुनै पनि सम्प्रदाय होइन, इस्कोन भनेको एउटा सङ्गठन हो, सङ्गठन त्यो पनि त्यो प्राइभेट हो। जति अघि मैले भनेको थिएँ सरकारी जग्गामा बनाइएको खोला मिचेर भनेर है, त्यस्तै गरी त्यो प्राइभेट हो, कुनै गुठी छैन त्यसको है, त्यो कुनै पब्लिकलाई होइन, प्राइभेट अर्गनाइजेसन, प्रोफिटेबल हो त्यो, बिजनेस हो इस्कोन भनेको। तपाईँलाई म क्लियर गरिदिउँ। अनि तपाईँले श्री तिलक लाउनु भएको छ सबैमा, एक दुईवटामा इस्कोनको लाउनु भएको रहेछ तिलक। अनि श्री तिलक लाउने मान्छे श्री वैष्णव हुन्छ कि गौडा वैष्णव हुन्छ त? मलाई त्यो पनि क्लियर गरिदिनु। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको भिडियो सबै भगवान्को छ कि त हेर्नु, भगवान्को त्यो गेरु यस्तो म के मान्छु थाहा छ, बरु नि सानसानो लुगा लगाएर कर्म आफ्नो राम्रो राख्दा राम्रो, तर भगवान्को त्यो गेरु वस्त्र लगाएर तिलक सिलक लगाएर कन्ठी सन्ठी लगाएर यस्तो ढोङ रचाउँदै हिँडेको चाहिँ एकदमै नराम्रो हो बिस्नु प्रियाजी है, तपाईँलाई म भन्न चाहेँ। अनि सम्प्रादी होइन सम्प्रदाय, जुन इस्कोन सम्प्रदाय होइन, चारवटै सम्प्रदायमा इस्कोन पर्दैन। इस्कोन भनेको एउटा अर्गनाइजेसन हो, प्राइभेट अर्गनाइजेसन। अब तपाईँ अमेरिका बसेको मान्छे बुझ्नुहुन्छ होला नि त, र तपाईँ युएसए बस्ने मान्छे कसरी यस्तो कुरालाई तपाईँ साधारण लिइराख्नु भएको छ? होइन, भक्त हुन पायो तर अन्धभक्त नहुनु बिस्नु प्रिया दिदी, तपाईँ अन्धभक्त हुनुभएको रहेछ तपाईँ है। अन्धभक्तको पट्टी हटाउनु आँखाबाट, हामीले जज गर्न पाएन, पाउँछ, प्रुफ आइसकेको छ, जज मात्र होइन, त्यस्तोलाई त फाँसी झुन्डाउ भन्न नि हामीले पाउँछ। त्यही भएर दिदी तपाईँको पोस्ट हेर्दाखेरि तपाईँ एकदम, हुन त आजकल पोस्ट हेरेर जज गर्ने कुरै आउँदैन होइन, गेरु वस्त्र लगाएको मान्छे पनि झन् स्मार्ट हुन्छ आजकल, तपाईँ केमा पर्नुभयो थाहा छैन, तर तपाईँले चाहिँ अलिकति आफ्नो आचरणमा बस्दिनु होला दिदी।
म पनि ट्रस्ट चाहिँ गर्दिनँ, तर ट्रस्ट नगर्ने भन्ने बित्तिकै फेरि म अरूलाई होइन कुरा सुनेको भरमा चाहिँ आरोपित पनि गर्दिनँ। यो यस्तो उस्तो भनेर जजमेन्ट गर्नु चाहिँ गलत हो। अब चल्दैछ, केस भइरहेछ उहाँहरूले होइन, होला नि, अब परमात्माले पनि त देखिराख्नु भएछ होइन, त्यही भएर त्यो सबै कुरा भइरहेको होला, त्यसरी सोच्नुहोस् न। त्यही भएर भक्ति भनेको इन्डिभिजुअल हो, आफ्नो भक्ति आफूले गर्ने हो, कसले के गर्यो भनेर कुद्नु होइन, मैले के गर्ने भनेर चाहिँ लाग्ने हो क्या। मैले कसरी आफ्नो स्पिरिचुअल ग्रोथ चाहिँ मैले डेभलप गर्ने, कसरी चाहिँ मैले आफूलाई होइन जान्नु, परमात्मालाई जान्नु, यो कुराहरू गर्नुपर्छ। अरू त त्यस्तै हो। यो भनेको सबै सम्प्रदाय हुन्, सम्प्रदाय हामीलाई चाहिन्छ पनि होइन, तर हामीले आफूलाई बुझिसके जानिसकेपछि होइन सम्प्रदाय पनि त्यो वैष्णव हो, म चाहिँ गौडा सम्प्रदायको, म निम्मार्गी, यस्ता यस्ता होइन, यस्तो कुराले घमण्ड पनि आइदिन्छ क्या। त्यही भएर जो मान्छे आफू स्वयंलाई बुझिसकेको हुन्छ ऊ कुनै सम्प्रदायको हुँदैन, यति कुरा चाहिँ बुझ्नु होइन। त्यही भएर आफ्नो भक्ति आफूले गर्ने हो सिस्टर, गर्नुहोस् होइन।
यताउता कुरा नसुनिकन म अझै पनि भन्छु, इस्कोन एकदमै पवित्र, एकदमै राम्रो, जो सुरुवात गर्नुभएको छ भक्तहरू उहाँहरूको लागि त एकदमै राम्रो। म चाहिँ त्यसरी बुझ्छु होइन, र यो भनिरहेको छु म, किनकि मेरो ग्रोथ भनेकै त्यहीँबाट भयो कि स्पिरिचुअल ग्रोथ क्या। अनि यस्तो सिस्टर, समाजमा देखिएका अनि समाजमा व्यक्तिहरूले भनेका कुराहरू सबै सत्य हुन्छ, आरोपहरू सबै सत्य हुन्छ भन्ने पनि छैन होइन, जुन कुराले अहिले नेपालमा भइरहेको छ। र अर्को कुरा, त्यो कुरा फेरि झुटो भन्न पनि सकिँदैन क्या। जबसम्म त्यो कुरा छानबिन हुँदैन होइन, त्यहाँनिर केलाइँदैन, त्यो कुरा हामीले यो त्यो भन्नै मिल्दैन। र अर्को कुरा भने के हो भने कर्मबाट कोही पनि भाग्न सक्दैन। हामीले जस्तो कर्म गर्छौँ त्यो सजाय त पाउँछौँ होइन। इभन हामीले कर्म भनेको हामीले गरेको कार्य मात्र भन्ने बुझिन्छ नि त, त्यो मात्र नभएर चाहिँ हामीले सोचेको, हामीले बोलेको कुराहरू पनि त्यसको पनि हामीले कर्मको फल भोग्नुपर्छ क्या, त्यो पनि एउटा कर्म नै हो। त्यही भएर यदि यो कुरा असत्य हो भने होइन, उहाँहरू अब के भन्छ, क्लिन चिट पाएर आउनुहुन्छ। यदि यो कुरा चाहिँ अब हो नै हो भने चाहिँ त उहाँहरूले त्यो सजाय त यो संसारमा त पाउनुहुन्छ पाउनुहुन्छ, परमात्माबाट पनि पाउनुहुन्छ क्या। परमात्माले पनि उहाँहरूलाई कहिले पनि स्वीकार गर्नुहुन्न। र हामीले चाहिँ बाहिरको कुरा सुनेर झट्ट जज गरिहाल्नु हुँदैन। अर्को कुरा भनेको यो भनेको त इन्डिभिजुअल गरेको कुराहरू हो नि त, कुनै व्यक्तिसँग जोडिएको हो नि त। त्यही भएर हामीले चाहिँ कस्तो भने पुरै संस्थालाई चाहिँ हामीले भन्न मिल्दैन क्या। इस्कोन त एउटा पवित्र ठाउँ हो। हेर्नु, साँच्चै भन्नुपर्दाखेरि म पनि गौडा सम्प्रदायबाट चाहिँ गौडा वैष्णवबाट बिलोङ्स गर्छु, इस्कोन पनि गौडा सम्प्रदायबाटै बिलोङ्स गर्नुहुन्छ होइन उहाँहरू पनि। र इस्कोनमा मैले यो 5-6 वर्ष सेवा गर्दाखेरि चाहिँ मैले मजाले बुझेको छु क्या। र इस्कोन एकदमै पवित्र, एकदमै भक्ति गर्नुको लागि चाहिँ एकदमै राम्रो एउटा संस्था हो क्या, एउटा सम्प्रदायमा होइन। म चाहिँ त्यो ग्यारेन्टी दिएर भन्छु, किनकि मेरो स्पिरिचुअल ग्रोथ नै मेरो त्यहाँनिर गएर भएको हो क्या। मैले आज मेरो गुरु पाएँ भने पनि इस्कोनबाटै मैले होइन, इस्कोनमा सेवा गर्दा गर्दै गर्दा गर्दै त्यहीँनिर मैले हरे कृष्ण नाम मन्त्र जप गर्दा गर्दै आज मैले एउटा सद्गुरु पाएको छु होइन। र प्रभुपाद यस्तो हुनुहुन्छ, यस्तो डिभाइन हुनुहुन्छ होइन। उहाँ तपाईँ हामी जस्तो सामान्य व्यक्ति नै होइन क्या। उहाँ भनेको त स्वयं होइन भगवान्ले पठाउनु भएको एउटा होइन दूत जस्तै हुनुहुन्छ क्या, जसले चाहिँ हामी जस्तो मूर्ख व्यक्तिहरूलाई चाहिँ यो संसार होइन, यो अन्धकारबाट, यो जन्म मृत्युबाट चाहिँ मुक्ति दिनको लागि, इन्लाइटमेन्ट गर्नको लागि चाहिँ प्रभुपाद जस्ता महासन्तहरूको चाहिँ यहाँनिर आगमन हुन्छ धरतीमा क्या। त्यही भएर प्रभुपादले यो इस्कोनलाई यस्तरी दुःख गरेर खडा गर्नुभएको छ नि होइन। इस्कोन एकदमै पवित्र छ, एकदमै राम्रो छ, भक्तजनहरूको लागि त एकदमै राम्रो छ।